प्रभु येशू ख्रीष्टको जीवन अनि जीवनको निचोड चारैजना सुसमाचार लेखकले भनेका अनुसार येशू ख्रीष्टको जीवनको निचोड, एउटा कल्मिनेसन अफ his life, उहाँको जीवनको निष्कर्ष, उहाँको जीवनको रहस्य अनि निचोड चाहिँ येशू ख्रीष्टको क्रुस र त्यस वरिपरि भएका गतिविधिहरू थिए। अनि त्यो कुरालाई ध्यानमा राख्दै आज हामी वचन सुन्नेछौँ है। गएको वर्षहरूमा हामी याद गर्छौँ हाम्रो अनुभवहरू। जब इस्टर आयो, हामी 40 दिनको उपवास अथवा लेन्ट सिजनको क्रुसको यात्रालाई याद गर्दै, ध्यान मनन गर्दै तयारी गर्थ्यौँ। अनि गएको हप्ताभरि अवश्य पनि तपाईँले म जस्तै हामीले येशू ख्रीष्ट यरूशलेममा क्रुसको छायामुनि गर्नुभएको यात्रालाई हामीले विचार अनि मनन गऱ्यौँ। हुनसक्छ तपाईँले भिडियो मार्फत ती मेडिटेसनहरू, ती विचार वचनहरू सुन्नुभएको होला। अनि हामीले कसरी येशू ख्रीष्टको क्रुसको तयारीमा उहाँ हिँड्नुभयो, यरूशलेमको यात्रालाई अध्ययन गर्दै थियौँ अनि गर्दै आएका छौँ। अनि हिजो मात्रै गुड फ्राइडेको दिन तपाईँले अवश्य पनि आफ्नो परिवारसँग बसेर प्रभु भोजको सेवन गर्नुभयो। अनि रोटी र रसमा येशू ख्रीष्टको शरीर केन्द्रित भएर जिउनु, एज अ परिवार अनि एज मण्डली मिलेर जिउनु अनि प्रभु येशू ख्रीष्टको शरीरमा भाग लिनु भनेको चाहिँ के हो भन्ने कुरा स्वाद लिनुभयो होला, विचार मनन गर्नुभयो होला, वचन सुन्नुभयो होला, अनि अवश्य पनि आराधना र प्रभु भोजमा भाग लिनुभयो होला, मैले आशा अनि विश्वास गरेको छु। अनि हाम्रो सधैँ शनिबार चाहिँ बप्तिस्माको कार्यक्रम हुने गर्थ्यो। अनि यो वर्ष हामीले बप्तिस्माको कार्यक्रम गर्न सकेनौँ, किनभने हामीलाई एक ठाउँमा एकजुट भएर सामाजिक रूपमा आराधना गर्ने अवसर छैन। यद्यपि नयाँ विश्वासीहरू तयार भएका छन् अनि उहाँलाई तयारी गर्दैछौँ हामीहरू। अनि भोलिको दिनहरूमा बप्तिस्माको कार्यक्रम अवश्य पनि हुनेछ, हामी आशा गर्छौँ, विश्वास गर्छौँ। अनि भोलिको दिन सन्डे, इस्टर सन्डे बिहान हामी सबेरै उठेर चर्च जान्थ्यौँ। अनि चर्चमा गएर एक घन्टाको आराधना सङ्गति हामी हर्ष उल्लासको साथमा नारा लगाउँदै, येशू ख्रीष्ट जीवित छन् भन्दै हामी नारा लगाउँथ्यौँ। अनि त्यसपछि लगत्तै भोजन खाएर, ब्रेकफास्ट खाएर हामी यहाँदेखि रत्न पार्कसम्म नारा लगाउँदै र्यालीमा जान्थ्यौँ। अनि यो कुराहरू हामीले अवश्य पनि ध्यान अनि विचार अनि स्मरण गरिरहेका छौँ यो समयहरूमा। तर यो यस्तो विशेष माहौल छ जहाँ हामीले ती घटना, ती अनुभवहरू यहाँ गर्नु पाएका, गर्न सकेका छैनौँ। तर पनि मलाई लाग्छ कि यो चाहिँ एउटा नयाँ अवसर अनि नयाँ माहौल जहाँ परमेश्वरले तपाईँ र मलाई येशू ख्रीष्टको शरीर बन्नु भनेको के हो भन्ने कुरा सिकाउँदै हुनुहुन्छ। हामीले सोचेका थियौँ कि चर्च भनेको त उ त्यो पर भएको घर, बिल्डिङ हो, चर्च भनेको त्यहाँ हुने कार्यक्रमहरू हुन् है। कसरी चर्च गइसकेपछि मण्डली प्राङ्गणमा प्रवेश गर्दा अनि सबैलाई जय मसीह भन्दै अनि आराधना भवनमा, माहौलमा हामीहरू सामेल हुन्छौँ। अनि सुरुदेखि अन्त्यसम्मको त्यो कार्यक्रमहरू मण्डलीमा हुन्छ। अनि त्यसपछि त्यो सिद्धिएपछि मण्डलीको सूचनाहरू, चर्चमा के कस्ता गतिविधिहरू भइरहेका छन्, अनि यो कार्यक्रमबद्ध रूपले एउटा इन्स्टिट्युसनलाइज है, एउटा सङ्गठित भएको चर्च चाहिँ हाम्रो दिमागमा छाप बसेको छ। चर्च भनेको त त्यो हो। तर परमेश्वरले हामीलाई विचार गर्ने यो मौका दिनुभएको छ कि चर्च वास्तविक रूपमा के हो त, हुनुपर्ने के थियो, हामी आज त्यो पनि विचार गर्नेछौँ। अनि यो इस्टरको माहौलमा मण्डली, चर्चमा हामीले विचार गर्ने इतिहासको घटनाहरू हामी एकछिन विचार गर्छौँ है। संसार इतिहासमा सबैभन्दा महत्त्वपूर्ण घटना चाहिँ इस्टरको दिन थियो। येशू ख्रीष्टको मृत्युबाट पुनरुत्थान भएको घटना चाहिँ विश्व इतिहासमा सबैभन्दा महत्त्वपूर्ण घटना भनेर मानिसहरूले तथ्याङ्कले जनाएको छ, देखाएका छन्, इतिहासले है हामीलाई बताएको छ। इतिहास परिवर्तन भयो है। अनि त्यो हिन्ज, त्यो आड है, त्यो कब्जा, इतिहासको कब्जा है, त्यो चाहिँ येशू ख्रीष्टको पुनरुत्थानको दिन र समय घटना थियो। अनि त्यो कुरालाई हामी एकछिन विचार गर्छौँ वचनको आधारमा कि किन र कसरी। तर आज चाहिँ येशू ख्रीष्टको क्रुसको मृत्यु हिजोको घटना र येशू ख्रीष्टको पुनरुत्थान आइतबार बिहानको घटना बीचमा रहेको यो एउटा विशेष माहौल छ। म एकछिन त्यसलाई तपाईँको माझमा व्याख्या गर्न चाहन्छु, किनभने यो एउटा अनौठो शान्त वातावरण। हिजो इतिहासमा अगमबानी अनुसार अनि विश्वको घमासान लडाइँ, युद्ध, सत्ताहरू उल्टिए पल्टाइए। तपाईँ र मैले यशैया अनि यर्मियाको पुस्तकहरूमा पढ्न सक्छौँ कसरी विश्व युद्धमा थियो अनि ती माझ परमेश्वरले अगमबानी दिनुभएको थियो। है, जब दानियल अगमवक्ता नबूकदनेसर राजाको सेवामा थियो, है, उसले राजालाई दिएको सेवा, उसले बोलेको वचनहरू राष्ट्रको लागि, साम्राज्यको लागि कति महत्त्वपूर्ण वचनहरू थिए। हामी त्यो पनि हेर्नेछौँ अहिले एकछिनमा। तर संसारको विश्व इतिहासको भुमरी, त्यहाँको विश्व युद्धहरू, त्यसको माझ हिजोको घटनाहरू थिए। अनि येशू ख्रीष्टलाई है क्रुसमा झुन्ड्याइयो अनि मारियो। आज अनौठो शान्त अवस्था छ, अनौठो शान्त। हिजोको भुमरीहरू है केही समयको लागि मात्रै शान्त भएका छन्। भोलि के हुने हो सबैमा एउटा आकाङ्क्षा छ, प्रतीक्षा छ, उनीहरूले अपेक्षा गरिरहेका छन् अब के हुने हो। अनि भन्नुपर्दा भोलिको क्रान्ति, नयाँ क्रान्ति सुरु हुँदैछ है। यो भुमरी, विश्वयुद्ध अनि भोलिको महान विश्वलाई परिवर्तन गराउने क्रान्ति माझ एउटा शान्त शान्त अनौठो शान्त समयमा यो शनिबारको दिन परेको छ। अनि हामी विचार गर्दैछौँ है, यो सबातको दिनमा नेपालमा हामीलाई सबातको दिनको लागि यो विचार गर्ने समय हो है। एउटा प्रेग्नेन्ट साइलेन्स भन्ने छ, एउटा गर्भवती आमाले नानी जन्माउँदाखेरि हिजोको दुःख पीडाहरू अनि भोलि त्यो नानीले दिने अथाह भविष्य अनि आशा अनि खुसीहरू त्यहाँ छन्, तर आज जन्माउने समय आएको छ। त्यो एउटा अनौठो समय अवधिमा छ। अङ्ग्रेजीमा एउटा शब्द छ कि लिमिनल स्पेस। लिमिनल स्पेस भनेको चाहिँ त्यो सेतो, त्यो कालो र सेतो बिचको अलिकति ग्रे एरिया है, त्यो ट्रान्जिसनमा, त्यो परिवर्तन हुँदै गर्दाखेरिको त्यो बिचको एउटा अनौठो समय स्थान जहाँ शान्त छ, त्यसले धेरै अर्थ बोकेको छ, त्यसले धेरै रहस्य बोकेको छ। अनि त्यो अनौठो स्थान र समयमा तपाईँ र मैले यी कुराहरू विचार गर्दैछौँ। भनेदेखि हामीले गएको 4 हप्तासम्म मन्दिरको विषयमा सिक्दै आएका छौँ। मन्दिर चाहिँ परमेश्वरले सृष्टि गर्नु हुँदाखेरि है मन्दिरलाई उहाँले केन्द्रमा राख्न चाहनु भएको थियो। अदनको बगैँचा एउटा मन्दिर थियो जहाँ परमेश्वर आफू ओर्लेर आएर आदम र हव्वासँग सङ्गत गर्नुभयो है। त्यो मन्दिर यस्तो ठाउँ र स्थान जहाँ मोशा अगमवक्तासम्म उहाँले मरुभूमिको अथाह घमासान गर्मी अनि अप्ठ्यारो समय है, अनि एउटा अथाह भविष्य उनीहरूले आश गरेका छन्, पुगिसकेका छैनन्, तर परमेश्वर त्यो पालमा मोशासँग भेट्नुहुन्थ्यो। अनि उनीहरूले त्यो सन्दुक बोकेर है 40 वर्षको यात्रा गरे अनि थाहा गरे कि परमेश्वर हाम्रो माझमा हुनुहुन्छ। त्यो मन्दिरको अवस्था, त्यो मन्दिरको चिनारी चिन्ह थियो। अनि उनीहरूलाई थाहा भयो कि परमेश्वर हाम्रो माझमा हुनुहुन्छ। मोशाले फारो राजासँग माग्दाखेरि परमेश्वरको मानिसलाई छुटकारा दियो, स्वतन्त्र गरेर जान दियो, किनकि उनीहरूले मरुभूमिमा गएर उनीहरूको परमेश्वरलाई आराधना गर्न सकुन्। अनि सिनै पर्वतमा गएर परमेश्वरले इजरायललाई मोशा अगमवक्ताद्वारा है यहोशू अनि हारुन अनि त्यसमा 70 जना एल्डर्सहरूद्वारा परमेश्वर आफू उनीहरूसँग प्रकट हुनुभयो र प्रकट भएपछि उनीहरूलाई आफ्नो अस्तित्व जाहेर गराउनु भयो ताकि उनीहरूले थाहा गर्न सकुन् कि यो यात्रा सुरु भएको छ, गाह्रो कठिन छ, ठुला लडाइँहरू छ है, अथवा मानिसहरूले आक्रमण गर्नेछन्, उनीहरूले गाह्रो अप्ठ्यारो परिस्थितिहरू झेल्नु पर्नेछ। तर सर्वप्रथम तिमीले थाहा गर्नुपर्ने कुरो चाहिँ यो हो कि परमप्रभु परमेश्वर जसले स्वर्ग अनि पृथ्वी बनाउनु भयो तपाईँ र मेरो माझमा हुनुहुन्छ। अनि यसरी मोशाले तिनीहरूलाई अगुवाई गरे। मरुभूमिमा आराधनामा उनीहरूले अगुवाई गरे। परमेश्वरले भन्नुभयो प्रस्थान 19 अध्यायमा कि स्वर्ग र पृथ्वी मेरै भए तापनि तिमीहरूलाई चाहिँ मैले पवित्र जाति तुल्याएको छु, तिमीहरूलाई पवित्र पुजारीहरूको राष्ट्र मैले बनाउन चुनेको छु। यदि तिमीहरू आज्ञाकारी र करारमा विश्वासयोग्य भयो भनेदेखि, मेरो वचन तिमीहरूले सुन्यौ र पालन गर्यौ भनेदेखि तिमीहरू चाहिँ विश्वको लागि एउटा पुजारीको राजदूतावास हुनेछौ। है, परमेश्वरले त्यो प्रतिज्ञाहरू दिनुभयो। गएको हप्ताहरूमा हामीले पुरानो करार इजिकियलबाट, यर्मियाको समयकालबाट हेर्दै थियौँ। अनि हामीले गएको हप्ता चाहिँ येशू ख्रीष्ट जब यो संसारमा आउनुभयो है, उहाँले मन्दिरलाई कसरी सम्बोधन गर्नुभयो, कसरी उहाँ मन्दिरमा घरिघरि जानुभयो र शिक्षा दिनुभयो, अनि के के कुराहरू उहाँले भन्नुभयो भन्ने कुरा हामी विचार गर्दै थियौँ। यो मन्दिरलाई भत्काइदियो, म 3 दिनमा निर्माण गर्नेछु। येशूले भन्नुभयो, अब तिमीहरूले सबात अनि मन्दिरको कुराहरू गर्छौ, तर मन्दिरभन्दा कोही महान एकजना तिमीहरूको माझमा हुनुहुन्छ। अनि यो मन्दिरको विषयलाई लिएर हामीले 4 हप्तासम्म अध्ययन गर्दै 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 आएका छौँ। अनि आज पनि त्यो प्रसङ्गलाई जोडेर म इस्टरको विषयमा केही वचन तपाईँहरूको माझमा राख्न गइरहेको छु। तर हामी एउटा यस्तो माहौलमा छौँ, यो कोरोना भाइरसको सङ्क्रमणले विश्वलाई ग्रस्त बनाएको छ। भन्नुपर्दा 210 भन्दा बढी देशहरू त आज लकडाउन स्टेजमा छ, स्तब्ध अनि बन्दी भएर घरमा बस्नुपर्ने अथवा क्वारेन्टाइनमा बस्नुपर्ने, आइसोलेसनमा बस्नुपर्ने अवस्थाहरू छ। कति प्रधानमन्त्री, राष्ट्रपतिहरू सङ्क्रमित भएका छन्। अनि विद्वानहरूले चाहिँ अहिले अनुसन्धान गर्दैछन् कि खोजनीति, अनि उनीहरूले मूल्याङ्कन गर्दैछन् कि भोलिका दिनहरू कस्तो हुने हो, भोलिका दिनहरू कस्तो हुने हो उनीहरूले विचार गर्दैछन् है। जीवन कसरी परिवर्तन होला, के कुराहरूमा अब फरक आउला, हामीले गर्ने सञ्चारको शैलीहरू, हामीले गर्ने कमाई अनि बिजनेस व्यापारहरूमा अरबौँको क्षति भएको छ। अनि भोलिको दिनहरूमा केही कुरा फरक गर्नुपर्ने आवश्यकता छ। स्पोर्ट्स इभेन्ट्सहरू रङ्गशालामा जान नपाउने, ठुलो जमातमा भेडा हुन नसक्ने, अनि सबै है इङ्ग्लिस प्रिमियरसिप लिगदेखि लिएर सबै नेसनल लिगहरू अथवा ओलम्पिक्स पनि स्थगित भएको छ। अनि त्यहाँबाट मानिसहरूले आश गरेका आम्दानीहरू सबै जिरोमा छन् अहिले। जिरो त के भन्नु, अझै नेगेटिभ कम्तीमा घाटा नोक्सानीमा गइसकेको छ। अब बिजनेसको कुरा गर्दै जाँदा धेरै समय बिताउन सकिन्छ यहाँनिर, तर हामीले यो नयाँ संसार, नयाँ माहौललाई विचार गर्दैछौँ। अनि सिएनएनमा डाक्टर फुसीले भन्दै हुनुहुन्थ्यो कि यो भाइरसको क्रियाकलाप, यो भाइरसको गतिविधिहरू, यो भाइरस सङ्क्रमित हुने चल्ने ढङ्ग ढाँचा हामीले थाहा पाइसक्न सकेका छैनौँ है। नलाग्नुपर्ने व्यक्तिलाई यो रोग लागेको छ, अनि नमर्नुपर्ने व्यक्तिहरू मरिरहेका छन्, अनि मर्नुपर्ने व्यक्तिहरू बाँचेर आइरहेका छन्। अनि यो भाइरसले कुन चर्तीकला अपनाए, कुन चाहिँ उसको बेहोरा उसले अपनाएको छ, हामीले बुझ्न सकेका छैनौँ। प्रकृति नियमभन्दा, भाइरसले गर्नुपर्ने कार्यविधिभन्दा धेरै फरक रूपले यसले गरेको छ उसले भन्दै हुनुहुन्थ्यो। अनि यो अथाह समय कालमा हामीहरू जिरहेका छौँ। करिब 13,50,000 भन्दा बढी मानिसहरू आज यो भाइरसबाट सङ्क्रमित छन्। 13,50,000 भन्दा बढी मानिसहरू सङ्क्रमित छन्। 70,000 भन्दा बढी मानिसहरूले जीवन ज्यान गुमाइसकेको छ। आजको तथ्याङ्क हो है। भोलि यो अझै वृद्धि हुने मानिसले अनुसन्धान गरेका छन् अथवा अन्दाज गरेका छन्। हुनसक्छ हामी यसरी घरमा बन्दी भएर बस्ने समय अझै लम्बिनेछ है। तर यो रोगको रोकथाम चाहिँ गर्नु आवश्यक छ, किनभने यसको जोखिममा हामीहरू छौँ। अनि यो नयाँ यथार्थमा तपाईँ र म आज जिरहेका छौँ, हामी प्रभावित छौँ है। र हामीले विचार गर्नुपर्ने कुराहरू मैले तपाईँहरूसँग बाँड्दै आएको छु। मण्डलीको एक पास्टर भएको हैसियतले मैले अर्को एउटा कुरा देखेको छु। त्यो चाहिँ के हो भन्दा एउटा विशेष समय जहाँ हामीले एउटा नयाँ अवसर पाएका छौँ है, एउटा नयाँ अपर्च्युनिटीहरू हाम्रो लागि छ है। हाम्रो लागि केही आधारभूत महत्त्वपूर्ण, भन्नुपर्दा सबैभन्दा महत्त्वपूर्ण कुराहरू हामीले विचार गर्नुपर्ने समय आइपुगेको छ। हिजो मात्रै म पुल्चोकमा प्रार्थना सङ्गतिमा हामीहरू थियौँ अनि प्रभु भोजको सङ्गति हामीले गरिरहेका थियौँ। अनि त्यहाँ हामी 2-3 परिवार करिब 7-8 जना मात्रै थियौँ अनि हामी सङ्गति गर्दै थियौँ। अनि मलाई लाग्दै थियो साँच्चै नै प्रभु येशूले देख्नु भएको मण्डलीको दर्शन चाहिँ यस्तो रहेछ, यस्तो हुनुपर्ने हो। अनि हामीले रोटी भाँच्यौँ है, प्रभु येशू ख्रीष्टको शरीर र रगतमा हामीले भाग लियौँ। अनि त्यसपछि है त्यो घर परिवारले बनाएको खाजा नास्ताहरू हामीले खायौँ। अनि हामीले एकसाथ मिलेर प्रार्थना गऱ्यौँ, एक आपसको लागि अनि मण्डलीको लागि अनि देशको लागि हामीले प्रार्थना गऱ्यौँ। प्रियहरू, यी प्राथमिक कुराहरू जो येशू ख्रीष्टको मण्डली चर्चमा हुनुपर्ने कुराहरूमा हामीले प्राथमिक रूपले ध्यान राख्न पाएका छ। हाम्रो मूल्य मान्यताहरू परिवर्तन भएका छन्, हाम्रो भ्याल्यु सिस्टमहरू, हाम्रो प्रायोरिटिजहरू परिवर्तन हुँदैछन्, भइरहेका छन्। हामी मन्दिरमा जान्छौँ, उहाँलाई ओठले अनि गतिविधिहरूले बलि चढाउने कुराहरूले हामी आराधना दिन्छौँ। तर यशैया अगमवक्ताले इजरायललाई भने जस्तै, तर तिमीहरूको मन अनि हृदय चाहिँ मबाट टाढा छ, यसकारण तिमीहरूको बलि अनि भेटीहरूमा मलाई नफरत अनि घृणा छ। कि परमेश्वर आज नेपालको मण्डलीमा आउनुभयो भनेदेखि उहाँको वचन त्यही हुनेछ होला? हामीले सोच्ने, विचार गर्ने मौका पाएका छौँ कि हामी गतिविधिले हामी व्यस्त रहेर हामीले अझै धेरै कमाएर, हामीले अझै धेरै कार्यक्रम थपेर, अझै झिलिमिली मण्डली सजाएर, हामीले धार्मिक गतिविधिहरू थप थप गरेर जीवनलाई अस्तव्यस्त राखेर परमेश्वर खुसी हुनुभएको छ र? अथवा उहाँले हामीलाई केही कुराहरू यो बाध्यात्मक सबाथ अभ्यास गर्न उहाँले हामीलाई सिकाउँदै हुनुहुन्छ, जहाँ हामी परमेश्वरको उपस्थितिमा बस्नुपर्ने, जहाँ हामीले एक आपसको मनोस्वार्थ, एक आपसको मन विचार अनि इमोसनल आवेगहरूलाई थाहा गर्नु अनि सहानुभूति देखाउनु, वचन आदान प्रदान गर्नु है। एकजनाले भन्दै थिए कि यसरी परिवार एकजुट भएर बसेको त हामी दसैँमा पनि थिएन, अहिले त बाध्य भएका छौँ। हामीले यी प्राथमिक मूल्य मान्यताहरू विचार गर्ने समय यो भएको छ। अनि यो माहौलमा आज तपाईँको माझमा मत्ती 26 अध्यायबाट केही वचन म राख्न चाहन्छु। मत्ती 26 57देखि तल हामीले हेऱ्यौँ भनेदेखि तपाईँको हातमा बाइबल खुला राख्नुहोस् र हामी पद पद आउँदै आउँदै हेर्नुहोस्। यसको पृष्ठभूमिलाई हामीले एकछिन विचार गरौँ। मत्ती 26 अध्यायमा के भएको छ त भन्दा येशू ख्रीष्टले भर्खरै मात्र बिहिबारको साँझ आफ्नो चेलाहरूसँग अन्तिम भोजन खानु भएको छ। उहाँले महत्त्वपूर्ण वचन शब्दहरू उच्चारण गर्नुभएको छ, जहाँ त्यहाँ भनिएको छ कि मैले यो भोज, निस्तार चाडको भोज तिमीहरूसँग खाने बडो ठुलो इच्छा राखेको थिएँ। है, येशूले अन्तिम भोज, चेलाहरूलाई थाहा थिएन यो उनीहरूको अन्तिम हुनेछ। येशूले भनिसक्नु भएको थियो, उनीहरूले बुझिसकेका थिएनन्। अनि येशूले त्यो रोटी लिनुभयो, भाँच्नुभयो, यो मेरो शरीर हो। त्यो रस, अङ्गुरको रस लिनुभयो अनि चेलाहरूलाई दिनुभयो र भन्नुभयो, यो चाहिँ मेरो रगत, नयाँ करारको चिन्ह मैले तिमीहरूलाई दिइराखेको छु, निरन्तर अक्सर यो गर्ने गर। तर उनीहरूको माझमा यहूदा इस्करियोत छ, जसले येशूलाई धोका दियो। एउटा चुम्बनले 30वटा चाँदीको सिक्कामा उसले येशूलाई बेचिदियो। हामी त्यो घटनाहरू अगाडि पाउँदछौँ मत्ती 26 अध्यायमा। अनि त्यसपछि येशू ख्रीष्ट गेत्समनीमा जानुभयो अनि त्यहाँ बडो ठुलो वेदनाको, पीडाको प्रार्थना उहाँले गर्नुभयो, हे पिता, यदि तपाईँको इच्छा भए यो कचौरा मबाट हटाइदिनुहोस्। परमेश्वरको इच्छा थियो, उहाँले त्यो कचौराबाट पिएर संसारमा यस्तो एउटा काम, यस्तो एउटा घटना, यस्तो एउटा चिनो छोडिराख्नु भएको, जसले गर्दाखेरि इतिहास त्यहाँभन्दा पछि पहिला जस्तो भएको छैन। हामी एकछिन मन्दिर केन्द्रित केही वचनहरू यहाँ ध्यान दिनेछौँ। है, मन्दिर चाहिँ कस्तो भन्दा सभ्यताको केन्द्र चाहिँ, विकासको, कुनै पनि जाति, मुलुक र देशको सभ्यताको सेन्टरमा चाहिँ मन्दिर बसेको थियो। अनि विशेष रूपले यहुदीहरूको जातीय सम्प्रदायमा, उनीहरूको जातीय राष्ट्रमा मन्दिरले केन्द्र भाग लिएको थियो। इतिहासभरि हामीले देख्न सक्छौँ, पुरानो करारमा हेऱ्यौँ भनेदेखि है, अनि त्यो सेन्टरमा जहाँ यहुदा देशको यरुसलेमको सेन्टरमा चाहिँ यरुसलेमको मन्दिर छ, अनि त्यो मन्दिरलाई संरक्षण गर्न, त्यसको प्रशासन गर्न, त्यसको व्यवस्थापन गर्नको लागि जिम्मा दिएका धर्मगुरुहरू त्यहाँ लस्करै बसेका छन्। अनि उनीहरूको मध्य माझमा चाहिँ प्रधान पुजारी छ, जोहरूले यो जिम्मेवारी पाएको छ कि यो मन्दिर र यसले बोकेको इतिहास अनि हेरिटेज र यसको विकासको अनि यसमा भएको ज्ञान शिक्षा, भन्नुपर्दा मन्दिर चाहिँ एउटा एजुकेसन सेन्टर थियो है। अनि उनीहरूको समाजमा, उनीहरूको जातिमा सबैभन्दा ज्ञानी, बुद्धिजीवी, स्मार्ट व्यक्तिहरू, इन्टेलेक्चुअल मानिसहरू चाहिँ मन्दिरको सभामा उनीहरूले सदस्यता लिएका हुन्थे। उनीहरूले परमेश्वरको वचन पुरानो करार पुरै कण्ठ पारेको हुनुपर्ने थियो। अनि यसरी ज्ञानको सेन्टर, विद्याको चरम सीमा हासिल गर्ने र त्यसको प्रविधिलाई निरन्तर कायम राख्ने सेन्टर मन्दिर थियो। सभ्यताको, मानिसहरूको समाज संस्कृति कसरी निर्माण हुन्छ भन्ने बनाउने अधिकार उनीहरूलाई दिएको थियो। शक्तिको चरम स्थानमा मन्दिर थियो, किनकि ज्ञानी बुद्धिजीवीहरू त्यहाँ आउँदथे, सरोकार राख्दथे। अनि सबै कुराको केन्द्र चाहिँ मन्दिर थियो। अनि त्यसलाई हाँक्न, व्यवस्थापन गर्न, त्यसको अधिकार बोकेर बसेका महासभाको अगाडि येशू ख्रीष्ट मत्ती 26 अध्यायमा आउनुभएको छ। यस्तो सेन्टर जहाँ परमेश्वरको वचन व्यवस्थाको शिक्षा है, शब्द शब्द केलाएर, पाना पाना केलाएर अध्ययन गर्ने मात्र होइन, तर परमेश्वरले दर्शाउनु भएको भविष्यको चित्र कोर्ने, दर्शन छाप्ने सेन्टर चाहिँ मन्दिर थियो। मसीह आउनुहुनेछ, हाम्रो उद्धार गर्नुहुनेछ। उनीहरूले दिन गनेर, उनीहरूले शब्द शब्द केलाएर, पाना पाना पल्टाएर, कण्ठ पारेर, रहस्य खोजेर, अर्थ लाउन सिकेर, मानिसहरूलाई सिकाएर उनीहरूले सामाजिक प्रणाली, सिस्टमहरू बनाएका थिए। प्रियहरू, त्यस्तो ठाउँमा येशूलाई खडा गराइएको छ। मत्ती 26 अध्यायमा हामी देख्न सक्दछौँ, 57 पदमा भनिएको छ, येशूलाई पक्रनेहरूले उहाँलाई प्रधान पुजारी कैयाफा कहाँ लगे। त्यहाँ शास्त्रीहरू, धर्मगुरुहरू भेला भएका थिए। अनि त्यसपछि 59 पदमा अब मुख्य पुजारी र जम्मै महासभाले येशूलाई मृत्युदण्ड दिनलाई उहाँको विरुद्धमा झुटो गवाहीहरू खोज्न लागे। गवाहीहरू खोज्न उनीहरू तत्पर भए, उनीहरू तत्पर भए। अनि खोज्दै जाँदाखेरि धेरै कुराहरू उनीहरूले वकालत त गरे, तर पुष्टि गर्ने कुनै आधार छैन, प्रमाणहरू छैन है। अनि खोज्दै जाँदा खोज्दै अनि यहाँ त्यहाँ तल लेखिएको छ, झुटो गवाही दिनेहरू आए र प्रमाण पाएनन्। 61 पदमा यस मानिसले त म परमेश्वरको मन्दिर भत्काएर 3 दिनमा यसलाई निर्माण गर्छु भन्यो। एउटा प्रमाण, अन्तिम प्रमाण चाहिँ त्यो थियो कि किन उसलाई मृत्युदण्ड दिनुपर्ने। यसले के भन्यो त, परमेश्वरको मन्दिरलाई भत्काइदियो, म 3 दिनमा यसलाई निर्माण गर्नेछु। अब हेर्नुहोस् है, येशूले भन्नुभयो नि, तर भत्काउनु त भएको छैन, होइन? अनि प्रमाण कसरी लाग्ने? मृत्युदण्ड दिनको लागि प्रमाण छ र त्यहाँ? छैन नि, होइन? तर मानिसहरू सुर्रिएका छन्। मन्दिर यस्तो केन्द्र, अनि त्यहाँ एउटा मुद्दा अदालत चलिरहेको छ, उनीहरूसँग प्रमाण छैन, उनीहरूलाई बाध्य छ यो गर्नु गराउनु पर्ने। 3 वर्षसम्म उनीहरूले चाहिँ येशूलाई मार्ने षड्यन्त्र खोजिरहेका छन्, तर पाएका छैनन्। अनि हँस्याउलो एउटा अदालत है, कानुन सिस्टम यहाँ चलिरहेको छ। हामीले हेर्दाखेरि हेर्दै हाँसो लाग्ने खालको। अनि यहाँ मैले लेखेको छु, मन्दिर जहाँ ईश्वरलाई अटाउने ठाउँ छैन, यस्तो मन्दिर जहाँ ईश्वर आफै अटाउँदैनन्, त्यो मन्दिरको हालत के हुने हो? परमेश्वरको पुत्र येशू ख्रीष्ट आउनुभयो, अनि मन्दिरमा उहाँले धेरै समय बिताउनु, आउनु जानु, आउनु जानु, धेरै कुराहरू उहाँले बताउनु भयो। अनि यरूशलेमको बारेमा धेरै कुराहरू उहाँले बताउनु भयो, हामीले अध्ययन गर्दै आएका छौँ। तर यस्तो मन्दिर जहाँ परमेश्वरलाई नै ठाउँ छैन, उहाँ नै अटाउनु हुँदैन, अनि के त्यो अस्तित्व रहला कि नरहला? तल पदहरूमा हामीले हेर्दै गयौँ भनेदेखि है, अनि त्यो अदालत चालु चल्तीमा छ। अनि प्रधान पुजारीले भनेका छन् है, यतिका आरोपहरू तेरो विरुद्ध आएको छ त केही पनि भन्दैनस्। अनि उसलाई साह्रै झोक चल्यो। येशूले केही शब्द बोल्नु भएन। अनि ऊ आफैले भन्यो, ल भन हामीलाई, के त परमेश्वरको पुत्र ख्रिस्ट मसीह होस्? उनीहरूलाई थाहा थियो त्यो प्रश्नले चाहिँ उहाँको हृदय छेड्नेछ। त्यो प्रश्नको उत्तर चाहिँ उनीहरूले लास्टको लास्टमा चाहेको खोजेका छन्। अनि येशूले भन्नुभयो 64 पदमा, तपाईँले आफै भनिहाल्नुभयो। त्यति मात्र होइन, तापनि म तपाईँहरूलाई भन्दछु, अब उपरान्त तपाईँहरूले मानिसको पुत्रलाई सर्वशक्तिमानको दाहिने हातपट्टि बसेको र आकाशको बादलमा आइरहेको देख्नुहुनेछ। कस्तो अनौठो शब्द उहाँले उच्चारण गर्नुभयो। वरिपरि हामीले त यसको अर्थ बुझेनौँ भन्नु है, हामीले त यसको अर्थ बुझेनौँ, तर त्यहाँ बसिरहने धर्मगुरुहरू, प्रधान पुजारीहरूले स्पष्ट बुझेको थियो उसले के भन्दैछ। किनभने त्यो शब्द येशू ख्रिस्टले दानियल अगमवक्ताले बोलेको शब्दहरू उहाँले उच्चारण गर्नुभएको छ। उनीहरूलाई थाहा थियो शब्द कहाँ लेखिएको छ, किन लेखिएको छ भन्ने कुरा धर्मगुरुहरूलाई चाहिँ, प्रधान पुजारीहरूलाई चाहिँ स्पष्ट थाहा थियो है। हामी पाउँदछौँ दानियल 7 अध्यायको 13 पदमा यसरी लेखिएको छ, 13 पदको दोस्रो भाग, राति मैले मेरो दर्शनमा हेरेँ र त्यहाँ मेरो सामु आकाशका बादलमा साथमा आइरहनु भएको एकजना मानिसको पुत्र जस्तै हुनुहुन्थ्यो। उहाँ परमेश्वरकै सामु उपस्थित गराइनु भयो। उहाँलाई अधिकार, महिमा, सार्वभौमिक शक्ति दियो र हरेक भाषा बोल्ने सबै मानिसहरू, सबै जातिहरूले उहाँको आराधना गरे। उहाँको प्रभुत्व अनन्तसम्म रहने प्रभुत्व छ, जुन चाहिँ कहिल्यै टल्ने छैन। उहाँको राज्य त्यो हो जुन कहिल्यै नष्ट हुने छैन। उहाँले राज्य गर्न आउनु भएको छ। येशू ख्रिस्टले यो दर्शनको अगमबानी पुरा भएको दाबी गर्दै हुनुहुन्थ्यो। धर्मगुरुहरूले बुझे अनि प्रधान पुजारीले बुझे र उसले भनेको छन्, यो व्यक्ति अब मृत्युदण्डको योग्य छ, किनकि ईश्वर निन्दा यसले गरेको छ। उनीहरूले जे कुरो सुन्न चाहेको थियो यसले त्यति मात्र भन्यो, त्योभन्दा ज्यादा उहाँले दाबी गरेर भन्नुभयो है। ईश्वर निन्दा मात्र होइन, परमेश्वरको तह अहोदा, उहाँको महिमा येशू ख्रिस्टले आफूमा लागू गराउनु भयो, आफूले स्वीकार गर्नुभयो। उनीहरूलाई मृत्युदण्ड दिन कारण है प्रमाण चाहिएको थियो, येशूले त्योभन्दा ज्यादा उनीहरूलाई दिनुभयो है। अनि वचनमा घरिघरि येशूले भन्नुभयो, किनभने परमेश्वरको वचन पुरा हुनु परेको थियो, परमेश्वरको वचन पुरा हुनु परेको थियो। जब हामी यी कुराहरू विचार गर्दै गर्छौँ, एउटा मुख्य बोल चाहिँ यो हो, पुरानो मन्दिर, त्यसका प्रथा प्रणालीहरू, त्यसको अगमबानी अनि भविष्य दर्शनहरू येशूले पुरा गर्न र नयाँ मन्दिर स्थापना गर्न येशू ख्रिस्ट मन्दिरको महासभा अघि उभिनु भएको छ। मन्दिरको सेन्टरमा रहेको शक्तिहरूमाझ, उनीहरूको राजनीतिक प्रणालीहरूमाझ मृत्यु अघि उभिनु भएको छ। किन? पुराना अगमबानीहरू, मन्दिरको पुरानो दर्शन, भविष्यवाणीहरू पुरा गर्न र अगाडि नयाँ मन्दिरलाई स्थापना गर्न, नयाँ प्रणाली, नयाँ प्रथा, नयाँ दर्शनलाई स्थापना गर्न येशू सभाघरमा पुजारीहरूको माझमा उभिनु भएको छ। यहाँ प्रश्न छ, के तिमी परमेश्वरको पुत्र ख्रिस्ट हौ? येशू को हुनुहुन्छ भन्ने कुरा उत्तर भएको छ, जुन चाहिँ पुरै पुस्तकले प्रश्न गरेको प्रश्न चाहिँ येशू को हुनुहुन्छ उहाँले प्रमाण गरिसक्नु भएको छ। भनेदेखि उहाँ कहाँ उभिनु भएको छ, किन उभिनु भएको छ? त्यो मन्दिरलाई पुरा गर्न र नयाँ मन्दिर स्थापना गर्न। जसरी येशूले मत्ती 5 अध्यायमा भन्नुभएको छ कि यो नसम्झ कि म व्यवस्था र अगमबानीहरू रद्द गर्न आएको छु भनेर नसम्झ। म व्यवस्था र अगमबानीहरू रद्द गर्न आएको होइन, म ती पुरा गर्नको लागि आएको छु। मत्ती 5:17 येशूले भन्नुभएको छ भने हामीले विचार गरौँ कि कसरी येशूले ती कुरा पुरा गर्नुभयो।
मन्दिरको सेन्टरमा उहाँ बसिराख्नु भएको छ। अदालतमा उहाँलाई मृत्युदण्ड घोषणा भएको छ। जब येशू ख्रीष्ट क्रुसमा झुन्डिएर मरिराख्नु भएको थियो, बाइबलले भन्दछ कि मन्दिरको पर्दा चाहिँ टुप्पादेखि फेदसम्म दुई फ्याक भएर च्यातियो। महापवित्र स्थान उहाँले उघारिदिनु भयो, किनकि त्यो मन्दिरको हक अनि अधिकार उहाँसँग थियो। धर्मगुरु उनीहरूले स्थापना गरेर राजनीतिक शक्ति चरमहरू होइनन् प्रियहरू। परमेश्वरले मन्दिरलाई उघारिदिनु भयो। नयाँ पवित्र स्थान येशूले स्थापना गर्दै हुनुहुन्थ्यो। येशूले भन्नुभयो, किनभने मन्दिरभन्दा महान कोही यहाँ आएका छन्। किनभने येशूले भन्नुभएको छ कि मन्दिरभन्दा कोही महान यहाँ आएको छ। पुरानो सिस्टम है र नयाँ प्रणाली उहाँले बीच रहेर क्रुसमा आफू मरेर, आफू बलिदान भएर, आफ्नो रगत मन्दिरमा अर्पण गरेर उहाँले संसारलाई त्यो मन्दिरको रहस्य, नयाँ दर्शनहरू बुझाउँदै हुनुहुन्छ प्रियहरू। क्रुसको अर्थ चाहिँ त्यो हो। नयाँ मन्दिरमा चाहिँ कस्तो हुनेछ, जहाँ एक अथवा दुईजना मेरो नाउँमा भेला हुन्छौ, त्यहाँ म तिमीहरूको साथमा हुनेछु। तिमीहरू अब यरुसलेम जानु पर्दैन, तिमीहरू अब सामरिया जानु पर्दैन, तिमीहरू अब अरू अरू तीर्थस्थानहरू ध्याउनु पर्दैन। जहाँ तिमीहरू मेरो नाउँमा आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले परमेश्वरलाई प्रेम गर्न जम्मा हुँदछौ। ख्रिस्टको शरीर त्यो हो। ख्रिस्टको शरीर, उहाँको जीवन, उहाँको बानी बेहोरा, उहाँको विचार शैलीहरू, उहाँको समझ र उहाँले दिनुभएको आज्ञा आदेश अनि वचन पालन गर्ने समाजको दर्शन उहाँले देख्नु भएको थियो। नयाँ मन्दिर उहाँले स्थापना गर्दै हुनुहुन्छ। नयाँ मन्दिर उहाँले स्थापना गर्दै हुनुहुन्छ, जुन चाहिँ केन्द्रमा केन्द्रित हुने छैन, जुन चाहिँ मानिसहरूले लिएर संसारको हरेक कुना काप्चामा विकेन्द्रित गराउने छन्। जहाँ जहाँ येशू ख्रिस्टको नाउँमा मानिसहरू जम्मा हुन्छन्, त्यहाँ परमेश्वरको मन्दिर अनि उपस्थिति हुनेछ। त्यो चाहिँ मण्डली हो प्रियहरू। मैले पढ्दै थिएँ जापान देशको इतिहासमा भएको घटनाहरू छोटकरीमा बताउन चाहन्छु तपाईँहरूको माझमा है। जापानको इतिहासमा त्यहाँ कसरी येशू ख्रिस्टको सुसमाचार पुग्यो भन्ने कुरा हामीले अध्ययन गऱ्यौँ भनेदेखि 16औं शताब्दीको दोस्रो भागमा 1550 भन्दा पछिको समयमा चाहिँ कसरी पोर्चुगल देशबाट, रोमबाट मिसनरीहरू जापानमा गएका थिए। संसारको अन्तिम कुनासम्म पुग्ने उनीहरूको दर्शन योजना, परमेश्वरको आदेश बोकेर यी मिसनरीहरू जापानमा पुगेका थिए। अनि त्यहाँ एकदमै प्रख्यात इतिहासमा चिनिएका मिसनरी सेन्ट जेभियर्स भन्ने व्यक्ति त्यहाँ पुग्नु भएको थियो। अनि त्यहाँ सुसमाचार प्रचारको कामहरू सुरु भयो। अनि यति प्रभावकारी सुसमाचारको काम त्यहाँ भयो कि एक पुस्तामा सेन्ट जेभियर्स त्यहाँ गएको समयदेखि 20, 30देखि 40 वर्षको अवधिभित्र चाहिँ करिब 3 लाख जापानीहरूले येशू ख्रिस्टमा विश्वास गरेका थिए। अनि त्यसको जापानको नागासाकी भन्ने सहरमा त सबै कुना काप्चामा मण्डलीहरू देखिन्थ्यो अरे। त्यो 16औं शताब्दीको अन्तिम भाग समयमा चाहिँ मैले पढ्दै थिएँ, 3 लाखभन्दा बढी मानिसहरू येशू ख्रिस्टमा विश्वास गरेका थिए। अनि जब त्यो क्रिस्चियन जनसङ्ख्या वृद्धि हुँदै गयो, तब राजनीति गर्ने त्यहाँको प्रशासकहरू आक्रोशित भए, उनीहरूलाई डर लाग्न थाल्यो। अब पश्चिमेली शक्तिहरूले हामीलाई भड्काउनेछ, हामीलाई पतन गराउनेछ, हामीले हार्नेछौँ भनेर उनीहरूभित्र उठेको त्यो डर अनि त्रासले गर्दा ती शासकहरूले क्रिस्चियनहरूलाई दबाउन सुरु गरे। त्यहाँ सतावटको समय सुरु भयो। अनि मैले त्यो विषयमा पढ्दै थिएँ कि कसरी है 1557 सालमा चाहिँ 26जना मिसनरीहरूलाई उनीहरूले मृत्युदण्ड दिए है, क्रुसमा झुन्ड्याएर उल्टो पारेर है, अनि सेफ्टी ट्याङ्कमा उनीहरूको आधी शरीरलाई घुसाएर उनीहरूले शासना शास्ति दिएर अनि समाजको अगाडि दर्शक बनाएर है, ठुलो जमातहरू जम्मा गरेर सहरको बिच केन्द्रहरूमा मन्दिरको वरिपरि उनीहरूलाई बिचमा राखेर चाहिँ दुःख अनि सङ्कष्ट दिएर, सतावट दिएर उनीहरूलाई मारिदिए, ताकि देख्नेहरूलाई थाहा होस् कि अबदेखि उनीहरूले येशूमा विश्वास गर्न पाउने छैनन्। अनि यो एउटा महामारीको रूपमा सतावट फैलियो है, देशव्यापी रूपमा क्रिस्चियनहरू विरुद्ध अभियानहरू चलाइए है। अनि त्यहाँ एउटा यस्तो प्रथा सुरु गरियो जसलाई चाहिँ जापानिज भाषामा फुमिए भनिएको छ। फुमिए भनेको चाहिँ एउटा यस्तो प्रथा, एउटा यस्तो सतावटको बनावट उनीहरूले गरे कि वर्षको एक दिन चाहिँ देशको सबै जनसङ्ख्या मानिसहरू आफ्नो सहरको सेन्टरमा गएर के गर्नुपर्ने अरे, उनीहरूले बनाएको एउटा पित्तलको क्रुस र त्यो क्रुसमा येशूलाई झुन्ड्याइएको छ। अनि त्यो पित्तलको क्रुस र येशू झुन्डिएको चित्र मूर्तिलाई चाहिँ उनीहरूले भुइँमा ओछ्याइदिए। अनि त्यो समाजको, त्यो सहर गाउँको सबै मानिसहरू गएर येशूको त्यो शरीरमा टेक्नु, कुल्चिनु पर्ने, ताकि देख्नेहरू सबैलाई थाहा होस् कि यिनीहरूले येशूमा विश्वास गरेका छन्, यिनीहरूले आफ्नो ख्रिस्टीय विश्वास इन्कार गरेका छन्। अनि त्यो समयमा करिब 5 लाख विश्वासीहरू जापानमा थिए अरे। अनि जब यो एउटा सतावटको अभियान सुरु भयो, हरेक वर्ष उनीहरूले यो प्रथा चालु चल्तीमा राखे, जसले त्यो येशूको शरीर पित्तलको शरीरमा टेक्न इन्कार गर्यो उसलाई चाहिँ झ्यालखानमा राखेर धेरै तनाव, धेरै दुःख दिएर अनि कतिलाई चाहिँ झुन्ड्याएर मार्ने, अनि क्रुसमा झुन्ड्याएर अनि अनेक थरीको उनीहरू रचना रचे कसरी सताउने र दुःख दिने, ताकि देख्नेहरूलाई थाहा होस् कि येशूमा विश्वास गर्नेहरू चाहिँ क्रिस्चियनहरूलाई चाहिँ यस्तो हुनेछ भनेर उनीहरूले त्यो एउटा प्रथा सुरु गरे। त्यहाँ मरियम र बालक येशूलाई राखेर पित्तलमा खोपेर मूर्ति बनाएर उनीहरूले सहरको बिचमा ओछ्याइदिए, ताकि वर्षको एकचोटि सबै मानिसहरू त्यहाँ गएर कुल्चेर टेकेर हिँड्दै जानुपर्ने। अनि आजसम्म पनि तपाईँ नागासाकी सहरमा जापानमा जानुभयो भने म्युजियमहरूमा त्यो फुमिए भन्ने मूर्तिहरू राखिएका छन्, त्यो पुरानो समयका, जहाँ चाहिँ कि येशूको फेस चिनिँदैन अरे। किन भन्दाखेरि यति धेरै मानिसहरूले त्यो मुहारमा टेकेका छन्, उहाँको फेस नचिनिने भएको छ। कालो डाम अनि दागहरू, कुचिएको दागहरू त्यो मूर्तिमा आज पनि देख्न सकिन्छ अरे। मैले पढ्दै थिएँ यो विषयमा है। उनीहरूले 26 जना अरू विश्वासीहरूलाई के गरेछ अरे, 500 माइल भनेको चाहिँ करिब 800 किलोमिटर पैदल यात्रा गर्न, कसरी उनीहरूको कानहरू काटिदिए, उनीहरूको नाकहरू काटिदिए, अनि सानो केटाकेटीहरू पनि थिए, अनि उनीहरूले हिँडेर हिँडेर नागासाकी सहरमा पुर्याएर अनि त्यहाँ गएर उनीहरूलाई क्रुसमा झुन्ड्याएर मारियो। यसरी धेरै क्रिस्चियनहरू चाहिँ जापान देशमा शहीदहरू भए। इतिहासले बताएका कुराहरू तपाईँले विशेष गरी दुईवटा किताब पढ्न सक्नुहुन्छ यस विषयमा। साइलेन्स भन्ने एउटा एन्डो भनिने जापानी लेखकले लेखेका छन् भनेदेखि अर्को चाहिँ मेरो सेमिनरीको प्रोफेसर, उहाँको नाम बिर्सेँ मैले, फुजिमाटा भन्ने व्यक्तिले चाहिँ साइलेन्स एन्ड ब्युटी, मेरो एकजना प्रोफेसर हुनुहुन्छ, उहाँले लेख्नुभएको पुस्तक चाहिँ साइलेन्स एन्ड ब्युटी भन्ने पुस्तकमा यसको विस्तृत बयान अनि त्यसको व्याख्याहरू लेखिएका छन्, तपाईँले पढ्न सक्नुहुन्छ। तर 200 वर्षसम्म त्यो प्रथा चल्दै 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 गयो अनि आएर 1858 सालमा मात्रै त्यो फुमिए भन्ने प्रथालाई चाहिँ जापान सरकारले बन्द गरिदियो। अनि त्यतिखेर उनीहरूले विदेशीहरूलाई फेरि आएर मिसनरी कामहरू गर्नको लागि देशलाई खोलिदिए। अनि त्यहाँ भनिएको छ कि करिब 20,000 मानिसहरू त्यहाँ क्रिस्चियन पाइयो अरे। है, सबैजना शहीद भएनन्, उनीहरूले गोप्य रूपमा आफ्नो विश्वासलाई कायम राखे। बप्तिस्मा उनीहरूले घर घरमा गोप्य रूपमा दिने गर्दथे। अनि 200 वर्षपछि अझै पनि जापानमा 1858 सालमा 20,000 क्रिस्चियनहरू पाइए। आजको तथ्याङ्कले भन्नुपर्दा जापान देशमा 1% क्रिस्चियनहरू मात्रै छन्। र यो ख्रिस्तीय विश्वास चाहिँ यति लामो समयसम्म जापानमा बहिष्कार गरियो, बन्द गरियो, तर येशू ख्रिस्टको मण्डली चाहिँ त्यहाँ स्तब्ध अथवा सीमित सिद्धिएर गएन। अनि कारणहरू उहाँले बताउँदै हुनुहुन्थ्यो। है, हामीले येशू ख्रिस्टको क्रुसलाई विचार गर्दैछौँ। यो समय हामी वचन हेर्दैछौँ जहाँ हामीले येशू ख्रिस्टको दुःख भोग क्रुसमा चढेर उहाँ किन मर्नुभयो र त्यसले मण्डली समाज संसारमा कस्तो प्रभाव ल्याएको छ भन्ने कुरा हामी विचार गर्दैछौँ। येशूको पछि लाग्नु भनेको चाहिँ येशूलाई विश्वास गर्नु भनेको उहाँको चेला हुनु हो। अनि येशूको चेला हुनु भनेको चाहिँ उहाँको कदम कदम उहाँसँग पछ्याउन सिक्नु। येशूको कदम पछ्याउने व्यक्तिले क्रुस ताकेको हुन्छ प्रियहरू, क्रुस ताकेको हुन्छ। तपाईँ र मेरो जीवनको निचोड दुःख कष्ट जीवनको अभिभाराहरू बोकेर हरेक पक्षमा हरेक कदममा हामीले येशूलाई पछ्याउन सिक्नु परेको छ। क्रुसको बोलावट हामीलाई त्यही कुरामा छ। दुःख भोग्न पनि हामी पछि परेनौँ भनेदेखि पावल प्रेरितले भने जस्तै कि ताकि म पनि येशू ख्रीष्टको पुनरुत्थानमा भाग लिन पाऊँ है। मेरो आफ्नो हक अधिकार हितले म सक्छु भनेर होइन, तर परमेश्वरले अनुग्रह गर्नुभयो भनेदेखि येशूको क्रुसको माध्यम भएर गएर जिएको यो विश्वासको जीवनमा हामीले येशूको पुनरुत्थान हासिल गर्न सकौँ। पुनरुत्थान भनेको चाहिँ हामी भोलि यस विषयमा सिक्नेछौँ, सुन्नेछौँ कि परमेश्वरले मृत्युमाथि विजय दिनुभएको अनन्तको जीवन येशू ख्रीष्टसँग जिउनको लागि। अनि हामीले त त्यो जीवन पाएका छौँ, आश गरेका होइन, हामीले पाएका छौँ। येशूले भन्नुभएको छ, जसले ममाथि विश्वास गर्छ उसँग पुनरुत्थानको जीवन छ। हामीले येशू ख्रीष्टसँगै दुःख भोगेका छौँ भनेदेखि उहाँको पुनरुत्थानको है अर्थ, उहाँको पुनरुत्थानको सहुलियत, फाइदा, उहाँको पुनरुत्थानको आशा र भविष्य हामीले पाइसकेका छौँ। अनि त्यो पुनरुत्थानको शक्तिमा हामीहरू जिउँदछौँ। प्रियहरू, यो एउटा गहिरो रहस्य हो। यो प्रतिज्ञामा हामी जिएका छौँ भनेदेखि संसारले हामीलाई अरू कुनै कुराबाट रोक्न सक्दैन। अब येशू ख्रीष्टमा विश्वास गर्न र यो विश्वास एउटा हिम्मत साथ जिउनको लागि केही कुराले पनि हामीलाई रोक्न सक्दैन। आउनुहोस्, हामी प्रार्थना गरौँ।